मध्य प्रदेशको राजधानी जनकपुरधामको चुरोट कारखानाको उत्तरतर्फ रजौलमा रहेको यो अन्तर्राष्ट्रिय स्तरको रामजानकी बहुउद्देशीय रंगशाला निर्माण स्थल हो। 17 बिघा भन्दा बढी क्षेत्रफलमा रंगशाला निर्माणमा संघ प्रदेश र स्थानीय सरकार सक्रिय भएपछि रंगशाला बनाउने प्रक्रिया अघि बढेको र यहाँ बेला बेलामा खेलकुद प्रतियोगिता पनि आयोजन हुँदै आएको देखेर खेलप्रेमीहरू निकै होसिएका छन्।
पूजा महतो कप्तान भइसकेछ नेपालको हैन, अनि एनपिएलमा जनकपुर भोल्ट्स जितेको छ हैन। त्यही भएर अरू मान्छेहरूको चाहना यस्तो भइसकेछ हैन कि हाम्रो घरबाट पनि एउटा जाओस् क्रिकेट खेल्न। हाम्रो छरछिमेकीमा जस्तो कि अहिले प्रत्येक 2 महिना 4 महिनामा क्रिकेट टुर्नामेन्टहरू हुँदै रहन्छ। त्यही कारण छ कि अब मान्छेहरूको पनि यस्तो विषय भइसकेछ हैन कि अब क्रिकेट खेल्नु नि पर्यो, क्रिकेटमा स्कोप छ।
मधेस प्रोभिन्स जनकपुर बोल्टबाट जित हासिल पनि गरेको छ। र हाम्रो यस मधेस प्रदेशका क्रिकेटका कप्तान पूजा महतो पनि बनेकी छिन्। र हाम्रा यहाँ जनकपुरमा खेलकुदका रङ्गशालाहरू पनि बन्दैछन् होइन। यसको कारणले हामीहरूको खेलकुदमा यो क्रिकेटमा मान्छेहरूको क्रेज अलि बढी नै बढिरहेको छ।
रामजानकीको वैवाहिक प्रसङ्गसँग जोडिएको धनुष आकारको अन्तर्राष्ट्रिय रंगशाला निर्माणमा 6 अर्बभन्दा बढी लाग्ने अनुमान छ। भारत सरकारले पनि सहमति जनाएपछि 7 वर्ष अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गर्नुभएको घोषणा अनुसारको 1 अर्ब भारतीय रुपियाँ लगानी पनि यसमै गर्ने तयारी छ। प्रदेश र स्थानीय सरकारले डीपीआर लगायतका काम पूरा गरी थप बजेट जुटाउने प्रयास थालेकै बेला गुठी संस्थानले यस जग्गाको वार्षिक भाडा 49,90,000 रुपियाँ प्रस्ताव गरेको छ।
अहिले 9 लाख भाडाले कसरी 50 लाख पुर्याइयो, त्यो गुठी संस्थान आफैमा एउटा प्रश्न क्रिएट गरिरहेको छ। र आजकल देशमा जसरी दलप्रतिको वितृष्णा बढिरहेको छ नि, त्यो धर्मको नाउँमा गुठीप्रतिको वितृष्णा बढिरहेको छ। यो जग्गा भनेको लक्ष्मण मन्दिरको जग्गा हो र त्यो भाडा पनि दिने हो भने त लक्ष्मण मन्दिरको जायदाद र विकासको लागि दिने हो। लिज तय गर्ने केन्द्रीय गुठी र त्रिपुरेश्वरले को हुन सक्दछ? र यो मधेसप्रतिको कस्तो ठुलो विभेद हो।
प्रत्येक 2 वर्षमा 10% वृद्धि हुने गरी वार्षिक 9 लाख रुपियाँ बुझाउने शर्तमा 8 वर्ष अघि नै गुठी संस्थानसँग यो 17 बिघा जग्गा भाडामा लिएर राष्ट्रिय खेलकुद परिषदले घेराबेरा लगाउने काम गरेको थियो। तर राखेपले समयमा भुक्तानी नगरेपछि गुठी ऐन 2033 को दफा 41 अनुसार यस अघि नै सम्झौता भङ्ग गरिसकेको छ। एक वर्षको भाडा अग्रिम बैंकमा राख्नुपर्ने शर्तसहित 9 लाखलाई बढाएर वार्षिक 49,90,000 बुझाउनु पर्ने गुठी संस्थानको प्रस्ताव छ।
आउने 12औं राष्ट्रिय खेलकुद चाहिँ हाम्रो मध्य प्रदेशमा हुन्छ भन्दाखेरि कम्तीमा त्यो फिल्डहरू पनि तयार भएको हुनु पर्यो। र यस्तो न बोझ बनाइदिउँ कि अब उसलाई चाहिँ 49 लाख रुपियाँ प्रति साल र त्यसमा पनि प्रत्येक वर्ष 5% दरले वृद्धिको दरले, यो त एकदम नाइन्साफी भयो। यसलाई मैले घोर भर्सना गर्छु र अब यस्तै ताल भयो भने हामीले चाहिँ अब आफ्नो निर्णय आफ्नो अधिकार आफै चाहिँ गर्नुपर्छ भनेर त्यतातिर हामीले जानुपर्छ।
करार सम्झौताका लागि 3 दिनभित्र आवश्यक कागजातसहित आधिकारिक प्रतिनिधि पठाउन गुठी संस्थानले प्रदेश खेलकुद तथा समाज कल्याण मन्त्रालयलाई वैशाख 11 गते पत्राचार गरेको छ। लिज सम्झौता 25 वर्षभन्दा बढीको नहुने र प्रत्येक 2 वर्षमा कम्तीमा 10% भाडा वृद्धि गरिने गुठी संस्थानले पठाएको पत्रमा उल्लेख छ। मान सम्मान र स्वस्थ जीवनका लागि खेलकुदलाई आत्मसात गर्दै सबै पक्ष रंगशाला निर्माणमा गम्भीर हुनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।